नमस्कार, कार्यक्रम खेत खरिहानमा स्वागत छ। म भूमिका पाखरिन। एनटिभी इटहरी च्यानल र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मधेस प्रदेशको सहकार्यमा निर्माण भएको कार्यक्रम खेत खरिहानमा हामी कृषि पेसा र कृषकको व्यावसायिकताको विषयमा चर्चा गर्ने गर्दछौँ। कृषि पेसामा आबद्ध कृषकलाई प्रोत्साहन र कृषिमा आबद्ध हुन चाहने कृषकलाई प्रेरित गर्ने लक्ष्यका साथ कार्यक्रम खेत खरिहान तयार पारिएको हो। कृषकहरूले कृषि पेसालाई व्यावसायिक बनाउँदै कृषिमा आत्मनिर्भरतातर्फ उन्मुख भइरहँदा विदेश पलायन हुने युवा जनशक्तिलाई कृषि पेसामा प्रेरित गराई स्वदेशमै रोजगारीको सृजना गर्न सकिन्छ भन्ने आधारहरू हामी कार्यक्रम खेत खरिहानमा प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, धार्मिक, सांस्कृतिक र ऐतिहासिक रूपमा विशिष्ट संस्कृति र जनजीवनले सुसज्जित मधेस प्रदेश माछाको उत्पादन र उपयोगका लागि देशकै प्रख्यात प्रदेश पनि हो। देशकै समथर भूभाग र उर्वर माटो भएको मधेस प्रदेशमा करिब 4,37,000 हेक्टर जमिन रहेको छ, जसमध्ये 7,005 हेक्टर जलाशय र पोखरीले ओगटेको छ। त्यसैले अन्य सबै प्रदेशभन्दा बढी माछा उत्पादन हुने प्रदेशको रूपमा मधेस प्रदेश रहेको छ। कार्यक्रमको सुरुमा हेरौँ यही विषयवस्तुलाई समेटेर तयार पारिएको यो रिपोर्ट।
धार्मिक, सांस्कृतिक र ऐतिहासिक रूपमा विशिष्ट संस्कृति र जनजीवनले सुसज्जित मधेस प्रदेश माछाको उत्पादन र उपयोगका लागि देशकै प्रख्यात प्रदेश हो। देशकै समथर भूभाग र उर्वर माटो भएको मधेस प्रदेशमा करिब 4,37,000 हेक्टर जमिन रहेको छ, जसमध्ये 7,005 हेक्टर जलाशय र पोखरीले ओगटेको छ। त्यसैले मधेस प्रदेश अन्य सबै प्रदेशभन्दा बढी माछा उत्पादन हुने प्रदेशको रूपमा रहेको छ। मधेस प्रदेशको समथर भूगोल र हावापानी व्यावसायिक माछा पालनका लागि उपयुक्त मानिन्छ। त्यसैगरी सडक, बाटो र यातायात लगायतका भौतिक पूर्वाधारको विकासले माछा उत्पादन र बजारीकरणमा सहज भएको छ। त्यसैले माछा पालन मधेसका लागि मुख्य आय स्रोतको रूपमा स्थापित भएको छ। माछा पालनका लागि सुहाउँदो माटो, हावापानी र वातावरण भएको मधेस प्रदेशमा वार्षिक 40,000 मेट्रिक टन माछा उत्पादन हुने गरेको छ। समग्र राष्ट्रिय उत्पादनमा मधेस प्रदेशको 60% योगदान छ। काठमाडौँको मत्स्य बजारमा 70% हिस्सा मधेसले ओगटेको छ। स्वास्थ्य र पोषणका लागि माछा सबैभन्दा उत्तम आहारा हो, किनकि माछामा प्रशस्त प्रोटिनको मात्रा पाइन्छ। प्रोटिन शारीरिक तथा मानसिक विकासका लागि अपरिहार्य पोषक तत्त्व हो। माछा सर्वोत्तम एवं सस्तो प्राणी प्रोटिनको रूपमा विश्वभरि नै प्रख्यात रहेको छ। मधेस प्रदेशको कृषि पेसा संस्कारकै रूपमा स्थापित छ अनि माछा, पान र मखान मिथिलाको पहिचानको रूपमा। माछा, पान र मखान मध्ये पनि माछा महत्त्वपूर्ण मानिन्छ। त्यसैले माछा मधेस प्रदेशको जनजीवनसँग समेत जोडिएको छ। भूगोल, संस्कृति र उपयुक्त हावापानीले मधेस प्रदेशमा व्यावसायिक माछा पालन राम्ररी फस्टाएको छ। यसैगरी जमिनको क्षेत्रफल अनुसार तुलनात्मक रूपमा बढी लाभ र आर्थिक मुनाफा प्राप्त गर्न सकिने भएकाले पनि पछिल्लो समय माछा पालन व्यवसायप्रति किसानहरूको आकर्षण पनि गजबले बढेको छ। कम क्षेत्रफलमा बढी उत्पादन गर्न सकिने र बजार पनि राम्रो भएकाले माछा पालनबाट किसानले राम्रो आम्दानी लिन सकेका हुन्। यसले माछा पालकलाई आर्थिक रूपमा सबल बनाउँदैछ। त्यसैले पनि अन्य पेसाभन्दा माछा पालन व्यवसाय अब्बल मानिएको छ।
मछली के अथी लऽ के अयली है कि एहन सोच कि ऐसे विदेश नहीं जाय पड़े, एहिके लऽ के अभी रोजगार एहिमे लगेली है। आब जाके कि प्राइवेट से बच्चा लेली नहीं भेलै, ऐसे सरकारी से लेबै, ऐसे बढ़िया प्रॉफिट होतै, बेनिफिट होतै, दूगो के रोजगार दे विदेश नहि जा सकी, एहिसँ बढ़िआँ ये रोजगार मिल जेतै, दू चारि गोके अपनो रोजगार दी, बढ़िआँ बेनिफिट करैके सोच आओर प्रयासमे लागल छी हमसब।
मछलीके बच्चा लेबऽ आयल छियै, मतलब ओकर पालन करै छी, मछली पालन। पहिने खेती करै छलियै जे किसान खेती बाली, धान बाली सब, गहूँम बाली सब, बरसमे 4 लाख 4.5 लाख एते तक होइ है।
माछा पालनमा कृषकको आकर्षण र बजार बढेसँगै मधेस प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको पनि यसलाई प्रमुख प्राथमिकता दिएको छ। माछा पालनमा कृषकको आकर्षण र बजार बढेसँगै मधेस प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले पनि यसलाई प्रमुख प्राथमिकता दिएको छ। मन्त्रालय मातहतको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयले माछा पालक किसानका लागि अनुदानमा माछा पोखरी निर्माण गर्न सहयोग गर्ने गरेको छ। यसैगरी माछा उत्पादन गर्ने तरिका, प्राविधिक तालिम, प्रविधि परीक्षण लगायतका तालिम पनि बेला बेलामा दिने गरेको छ।
कार्प जातहरू छन्, common carp, silver, bighead grass, रौनेनी भाकुर। हामीसँग सात जातका माछाहरू हामी ब्रिडिङ गरेर प्रजनन गराएर हामी किसानलाई बिक्री वितरण गर्छौँ। भुराको साइजहरू हुन्छ, ह्याचलिङ, फ्राई, फिङ्गरलिङ उत्पादन गरेर किसानलाई बिक्री वितरण गर्ने। त्यसपछि हामीसँग किसानलाई प्राविधिकलाई तालिम दिने कार्यक्रम हुन्छ, किसानलाई पनि हुन्छ, प्राविधिकलाई टेक्निसियनलाई तालिम दिन्छौँ। साथै त्यसपछि हामीसँग अब थपमा चाहिँ हामीसँग प्रविधि परीक्षणहरू चाहिँ भिन्न भिन्न हामी ट्रायलहरू गर्छौँ, जुनबाट हामी चाहिँ प्रविधि परीक्षणबाट हामी के नतिजा आउँछ त्यो किसानसँग हामीले कसरी किसानसँग किसानमुखी नतिजा आउँछ, कुन कुन किसानलाई फाइदा हुन्छ, कुन विधिबाट गर्दा किसानलाई बढी फाइदा हुन्छ, त्यो हामी प्रविधि परीक्षणको कार्यक्रम हामी गर्छौँ यहाँ चाहिँ यो केन्द्रमा चाहिँ।
मधेस प्रदेशको राजधानी जनकपुरमा रहेको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयले ज्ञान सिप मात्र प्रदान गर्दैन, माछाको बिउ उत्पादन गरी किसानलाई सर्वसुलभ तरिकाले बिक्री वितरण पनि गरिरहेको छ। मत्स्य विकासको रचनात्मक कामले माछा उत्पादनमा वृद्धि भई कृषक र समग्र प्रदेशकै आर्थिक उन्नतिमा समेत योगदान पुगिरहेको छ। मत्स्य विकास निर्देशनालयले आर्थिक वर्ष 2080-81 मा कमन कार्प, ग्रास कार्प, रहु, नैनी, भाकुर लगायत विभिन्न 7 प्रजातिका करिब 4 करोड ह्याचलिङ बिक्री वितरण गर्ने लक्ष्य लिएर काम गरेको छ। यस क्रममा किसानहरूले माछाको भुरा प्राप्त गर्न सहयोग पुग्ने गरी सरकारी स्रोत केन्द्र सप्तरीको फतेपुर र सिराहाको लाहानमा रहेको मत्स्य विकास केन्द्रबाट भुरा उत्पादन तथा बिक्री वितरण गरिरहेको छ। मधेस प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र निर्देशनालयसँगै निजी फर्महरूको सक्रियताकै कारण माछाका भुरा उत्पादनमा मुलुक आत्मनिर्भर भई विदेश समेत निर्यात हुन थालेको छ। तर खाने माछामा मुलुकलाई आत्मनिर्भर बनाउन अझै पनि सरकारको यथेष्ट सहयोग आवश्यक छ। यसैगरी सहुलियत दरमा दानाको बिक्री वितरण तथा नयाँ पोखरी निर्माणका साथै किसानमुखी अन्य प्राविधिक ज्ञान सिपको प्रबन्ध गर्न पनि आवश्यक छ। तर यस्तो हुन नसक्दा माछापालक किसानहरूले राज्यबाट आवश्यक सेवा सुविधा सहज र प्रभावकारी रूपमा प्राप्त गर्न नसकेको अनुभूति पनि गर्ने गरेका छन्।
मेरो लगभग 30 बिघामा छ हैन माछा फार्म, लगभग 10-15 बिघामा खाने माछा, अरू बाद बाँकी खालि भुरा काम गर्छौँ हामी। सबै काटेर 50-60 लाख रुपियाँ चाहिँ फाइदा हुन्छ सालको। लगानी लगभग 3 करोड छ। गर्नेवाला किसानहरू छ भने तिनीहरूलाई अब बैङ्कहरूले होइन त्यो के भन्छ सस्तो ब्याजमा जुन अनुदानवाला ब्याज हुन्छ त्यो गरिदिनु, म त त्यही भन्छु होइन, बैङ्कहरूलाई सरकारहरूलाई त्यही भन्छु। किनभने किसानलाई अहिले तपाईँको पुरै मार्कामा छ नि। अब हेर्नुहोस्, अब दाना त्यतिकै महँगो हो। अब हाम्रो सरकारले बजार यो माछाको बजारीकरण चाहिँ गर्दैन के। अब माछा हेर्नुहोस्, अब माछा हाम्रो नेपालमै फलाफाल अहिले भइसकेको छ होइन। अब इन्डियाबाट माछा छिर्छ, यताउताबाट छिर्छ। अहिले किसानहरू अब एकदम सस्तोमा बेच्नुपर्छ, दानाभन्दा सस्तोमा माछा बेच्नु परेछ अहिले। किनभने बजारीकरण हुन्छ भने तपाईँको एउटै रेट हुन्छ, माछा पनि मान्छे सीमितमा मार्छ, सीमितमा लिन्छ, किनभने यहाँ बजारीकरण छैन। मान्छे अब त्यतिकै माछा लिएर गयो बजारमा, अब सस्तोमा बेच्नु पर्यो अनि घाटा आउँदैन। बजारीकरण हुन्छ भने किनभने बजारमा लगेपछि एउटा रेट लाग्छ। अब बजारीकरण भएपछि त अब के भन्छ के भने हाम्रो व्यापारीले त जब त्यो बजारमा जे रेट लिन्छ त्यो रेटमा लिएपछि त्योभन्दा सस्तो त बेच्दैन, त्यो हुँदैन। हामीहरूले एउटा त्यो सबैभन्दा नराम्रो त्यो भएको छ, किनकि बजारीकरण हुनु धेरै जरुरी छ। अब हामी माछा मारिसकेपछि त्यो राख्ने बेला होइन, मरेपछि बेला बेच्नै पर्यो। तपाईँ फ्रीमा लुटाइदिनु चाहे फ्यालिदिनुहोस्।
माछापालक किसानको गुनासो रहे पनि मधेस प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले स्रोत साधनले भ्याएसम्म आवश्यक सहयोग गरिरहेको छ। तर स्रोत साधनको सीमितताले किसानको अपेक्षा अनुसार सबै सेवा सुविधा प्रदान गर्न नसक्नु बाध्यता हो। त्यसैले सरकारको सहयोग अपर्याप्त रहेको गुनासो किसानहरूको रहेको छ। माछा पालनका लागि सरकारले अत्यावश्यक सेवा सुविधा, आवश्यक लगानी अझै पूर्ण रूपमा गर्न नसक्दा बजारको मागलाई उत्पादनले धान्न सकेको छैन। माछामा मधेस प्रदेश आत्मनिर्भर भए पनि राज्य आत्मनिर्भर हुन सकेको छैन। त्यसैले बजारको बढ्दो मागलाई पूर्ति गर्न विभिन्न नाका हुँदै भारतीय माछा नेपाली बजारमा आउने गरेको छ। नेपालको तराई मधेसमा कृषि र माछा मासु उत्पादनको सम्भावना र अवसर प्रशस्त छ। तर किसानहरूलाई उत्पादनमुखी बनाउन आवश्यक लगानी, सेवा सुविधा र प्रशस्त अध्ययन अनुसन्धान जरुरी छ। नेपालमा मत्स्य तथा कृषि क्षेत्रको समुचित विकासबाट पनि कृषक र मुलुकको समृद्धिका साथै आर्थिक विकासमा ठूलो टेवा पुग्नेछ। माछा पालनलाई प्रमुख पर्यटन व्यवसायकै रूपमा समेत विकास गर्न सकिने सम्भावना पनि छ।
यस मधेस प्रदेशको एउटा पहिचान र स्थापित माछा हो। त्यसलाई हामीले 15-20 मेट्रिक टन प्रति हेक्टर प्रति वर्ष सजिलै लान सक्छौँ र त्यसको लागि पनि राज्यले पनि पर्याप्त सेवा सुविधाहरू उपलब्ध गराउनुपर्छ र हाम्रा व्यवसायीहरू पनि यसमा प्रतिबद्ध भएर लागि पर्नु भएको छ। र यसको सन्दर्भमा खास गरेर जुन जलाशय क्षेत्रफलहरू छ यसको उत्पादन जो छ सीमितै रहेको अवस्था स्वाभाविक नै हो र यसको उत्पादन प्रवर्धन गर्ने खालका, त्यसै गरी उत्पादित जुन हाम्रा माछाहरू छन् त्यसको बजार प्रवर्धन पनि गर्नु पर्यो र उपभोक्ता समक्ष पनि सरल र सहज सर्वसुलभ रूपमा उपलब्ध हुनु पर्यो। यो एउटा आजको एउटा महत्त्वपूर्ण चाहिँ एउटा बहसको साझा सवालको रूपमा, एउटा साझा मुद्दाको रूपमा पनि मैले पहिचान गरेको छु। र यस सन्दर्भमा हामीले पनि प्रदेश सरकार मार्फतका हाम्रा निकायहरू जो मत्स्य विकासमा केन्द्रित हाम्रा मत्स्य विकास केन्द्रहरू, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरू, हाम्रो निर्देशनालय, हाम्रो मन्त्रालय समेत चाहिँ यसमा हामी गम्भीर छौँ।
समग्रमा माछा उत्पादनको प्रचुर सम्भावना रहेको मधेस प्रदेशमा राज्यले पर्याप्त लगानी सहित आवश्यक सेवा सुविधा उपलब्ध गराउन सक्ने हो भने प्रदेश मात्र होइन, देश नै माछामा आत्मनिर्भर हुने निश्चित छ।
दर्शकवृन्द, कार्यक्रममा अब पालो रहेको छ कृषि विज्ञसँगको कुराकानीको। कृषि विज्ञको रूपमा आजको कार्यक्रममा हुनुहुन्छ पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयका निर्देशक जागेश्वर यादव। आउनुहोस् हेरौँ उहाँसँग गरिएको संवाद।
स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
के छ, जस्तै अब मधेस प्रदेशकै कुरा गरौँ र मधेस प्रदेश अन्तर्गतको यो माछाको अवस्था के रहेको छ?
मधेस प्रदेशको सन्दर्भमा र मत्स्य विकासको सन्दर्भमा भन्नुपर्दा मधेस प्रदेशलाई चाहिँ खास गरेर चाहिँ यो को पहिचानको रूपमा मिथिलाको पहिचान भनिन्छ। यस प्रदेशमा माछा, पान र मखान र यो तीन वस्तुमध्ये माछा महत्त्वपूर्ण वस्तु हो र यो मधेस प्रदेशको जनजीवनसँग एकदम प्रत्यक्ष रूपमा यहाँको आर्थिक समृद्धिसँग, यहाँको विकाससँग जोडिएको चाहिँ महत्त्वपूर्ण विधा हो। र मध्य प्रदेशमा हाम्रो जम्मा 8वटा जिल्लाहरू छ, सप्तरीदेखि पर्सासम्म। र यस प्रदेशको एकै किसिमको हावापानी, समथर भूगोल र त्यसै गरी हाम्रो यातायातका साधनहरू, सडक बाटोहरू पर्याप्त हाम्रा भौतिक पूर्वाधारहरू भएको छ। यहाँ हाम्रो बुझाइमा स्रोतको अभाव छैन र यहाँ आवश्यकता के छ भने असल सोचको आवश्यकता छ। र यस प्रदेशका जुन हाम्रा खास गरेर चाहिँ मत्स्य विकासको क्षेत्रलाई हेर्ने हो भने यस प्रदेशमा करिब 7500 हेक्टर जलाशय क्षेत्रफलहरू भएका हाम्रा पोखरीहरू छन्। र यहाँ यस प्रदेशमा चाहिँ हाम्रो लगभग 40,000 मेट्रिक टन वार्षिक माछा उत्पादन भइरहेको तथ्याङ्कहरू छ। र काठमाडौँ यो को चाहिँ हाम्रो राष्ट्रिय माछा उत्पादनमा यस प्रदेशको मात्र योगदान 60% भन्दा बढिरहेको छ। र काठमाडौँको मत्स्य बजारमा 70% भन्दा बढी योगदान यस प्रदेशबाटै उत्पादित माछाको रहेको बेहोरा निवेदन गर्न चाहन्छु। र त्यसै गरी यस प्रदेशमा विभिन्न हाम्रा धार्मिक, ऐतिहासिक हाम्रा यो जलाशयहरू गर्दा चाहिँ लगभग 75% भन्दा बढी सार्वजनिक पोखरीहरू यसै प्रदेशमा रहेको छ भने अर्को माछामारी जीविकोपार्जन गर्ने समुदाय जो माझी, मलाह, जलारी समुदायहरू पनि यसै प्रदेशमा सबैभन्दा बढिरहेको अवस्था पनि छ। र यसरी जनकपुरको माछाको नामले काठमाडौँमा र कोशीको जलकपुर माछाको नामले नेपालभरि प्रख्यात यस प्रदेशको मुख्य चिनारी माछा र मिथिलाको संस्कृति पनि रहेको छ।
जस्तै अब यसलाई चाहिँ जुन यहाँले डाटा प्रस्तुत गर्नुभयो, यो डाटा चाहिँ एकदम सकारात्मक पनि देखियो। अझ चाहिँ यो माछाको क्षेत्रलाई र ठाउँ ठाउँमा 8वटै जिल्लाहरूको पकेट क्षेत्रको रूपमा विकास गर्नको लागि यो निर्देशनालयले के गरिरहेको छ?
हजुर, हाम्रो यो मध्य प्रदेश सरकार मातहत हाम्रो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय छ र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मातहत हाम्रो दुईवटा निर्देशनालयहरू रहेको छ। एउटा कृषि विकास निर्देशनालय र अर्को पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय। र पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयको मुख्य कार्यक्षेत्र पशुपन्छीहरू र मत्स्य विकासहरू हो। र यसको लागि हाम्रो पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय मातहत पनि हाम्रो यस मध्य प्रदेशका 8 जिल्लाहरूमा भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरू 8 जिल्लामा रहेको छ। र दुईटा हाम्रो मत्स्य विकास केन्द्रहरू, सरकारी स्रोत केन्द्रहरू, मत्स्य विकास केन्द्र फतेपुर सप्तरीमा एउटा अवस्थित छ भने अर्को हाम्रो सिरहा जिल्लाको लहान पडरिया भन्ने ठाउँमा मत्स्य विकास केन्द्र लहानको नाममा दुईटा हाम्रो सरकारी मत्स्य विकासका स्रोत केन्द्रहरू छन्। खास गरेर नेपाल सरकारले नै कृषि सेवालाई निःशुल्क सेवाको रूपमा स्थापना गरेको हुँदा यसलाई चाहिँ हामीले पनि सगौरव चाहिँ हाम्रा जनशक्तिहरूले यसलाई एउटा अवसरको रूपमा लिएर हाम्रा कृषिका प्राविधिक सेवा टेवाहरू निःशुल्क छन् र हाम्रा कृषक उद्यमी व्यवसायीहरू जो हाम्रा जिल्लाका कार्यालयहरू अथवा निर्देशनालय अथवा मन्त्रालयमा आएर उहाँहरूले प्राविधिक सेवा टेवाहरू निःशुल्क रूपमा प्राप्त गर्नुहुन्छ भने हाम्रा विभिन्न जिल्लास्थितका कार्यालयहरू र स्थानीय निकायका कार्यालयहरूबाट पनि विभिन्न हाम्रा मत्स्य विकासका कार्यक्रमहरू सञ्चालन हुँदै आएको छ।
जस्तै मैले बिचमै रोकेँ हाकिम साहब, जस्तै यो जुन पछिल्लो कालमा अब सरकारले अनुदान दिएर होस् या स्वैच्छिक रूपमा कृषकहरूले जुन आकर्षित भइरहेको छ माछा पालनमा, यसलाई चाहिँ अब व्यवस्थापन गर्नको लागि अब के भइरहेको छ, निर्देशनालयले के गरिरहेको छ, सरकारले अझ यसमा चाहिँ के गरिदिँदाखेरि अझ चाहिँ त्यो किसानहरू, माछा पालक किसानहरूलाई चाहिँ हौसला प्रदान हुन्छ?
यसमा वास्तवमा अहिले के हो भन्दाखेरि तुलनात्मक लाभको दृष्टिकोणले अब विभिन्न बाली वस्तुहरू यस मधेस प्रदेशमा पनि उत्पादन भइ नै रहेको छ र तुलनात्मक लाभको दृष्टिकोणले प्रति इकाइ क्षेत्रफल र प्रति इकाइ समयमा अत्यधिक मुनाफा दिने बाली वस्तुको खोजी गर्नु कृषक उद्यमी व्यवसाय को पनि कर्तव्य हो र उहाँहरूले पनि यसको आर्थिक पक्षहरूलाई पनि विश्लेषण गर्नुहुन्छ। र यसरी हेर्दा चाहिँ सबैभन्दा बढी प्रति इकाइ समय र प्रति इकाइ क्षेत्रफलमा अत्यधिक उत्पादन पनि दिने र बढी आर्थिक मुनाफा हुने क्षेत्र मत्स्य विकासकै क्षेत्र हुन्। किनकि अरू बाली वस्तुहरू जग्गाको क्षेत्रफलमा लम्बाइ चौडाइ जसलाई हामी क्षेत्रफल हुन्छ त्यसमा उत्पादन हुन्छ भने मत्स्य विकासका कार्यक्रमहरू खास गरेर माछा पालन गर्नको लागि माछा पोखरी निर्माण गर्नुपर्छ र माछा पोखरीमा जग्गाको लम्बाइ चौडाइ र हामीले माटो निकालेर गहिराइ सिर्जना गर्छौँ र यसले गर्दा तीनवटा सतह लम्बाइ चौडाइ र गहिराइ यसमा हामीले उपयोग गर्ने हुँदा माछा पोखरीलाई तीन सतही उत्पादनशील संरचना भनिन्छ। र यसरी जति गहिरो भयो पोखरी पानी उति धेरै अटाउने त्यहाँ र जति धेरै पानी भयो त्यहाँ त्यो जलाशयको उत्तिकै धेरै वहन क्षमता पनि हुन्छ र वहन क्षमता धेरै भयो भने त्यसमा धेरै सङ्ख्यामा माछाको भुराहरू स्टक गर्न सकियो र धेरै सङ्ख्यामा माछा भुराहरू त्यहाँ हामीले हाल्न सक्यौँ भने धेरै मात्रामा हाम्रो उत्पादन र उत्पादकत्व हुनु स्वाभाविक हो। र यसलाई कृषक बन्धुहरूले, हाम्रा उद्यमी व्यवसायीहरूले यसलाई तुलनात्मक लाभको दृष्टिकोणबाट उहाँहरूले यसको आर्थिक पक्षको समेत विश्लेषण गर्नुहुन्छ। प्रदेश सरकारबाट पनि हामीले यसको लागि अब नयाँ पोखरी अनुदान, नयाँ पोखरी निर्माणको लागि अनुदानको कार्यक्रमहरू हाम्रो हरेक जिल्लाहरूमा छन्, स्थानीय तहहरूमा पनि छ। त्यसैगरी अब यो हामीले पनि विभिन्न मत्स्य बीज उत्पादन गर्ने मत्स्य ह्याचरी र मत्स्य नर्सरीहरू पनि निर्देशनालयबाट पनि विभिन्न 8 जिल्लाहरूमा निर्माण हामीले गराएका छौँ र ती स्थापित निर्मित जो हाम्रो मत्स्य ह्याचरी, मत्स्य नर्सरी जो स्रोत केन्द्रहरू छन् तिनीहरूबाट उत्पादित मत्स्य बीजले हाम्रो प्रदेशलाई जुन हाम्रा मत्स्य व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई सर्वसुलभ तरिकाले माछा भुरा उपलब्ध गर्दै हुनुहुन्छ भने यो प्रदेश चाहिँ माछा भुराको हकमा मत्स्य बीजको चाहिँ ठुलो एउटा निर्यातक प्रदेश पनि हो। हाम्रो यस प्रदेशबाट उत्पादित मत्स्य बीजहरू, माछाका भुराहरू हाम्रो कोशी प्रदेश, हाम्रो छिमेकी बागमती प्रदेश लगायतका हाम्रा प्रदेशहरूमा र केही हाम्रो भारततिर पनि गइरहेको अवस्थाहरू छ।
यहाँले भने जस्तै अब मधेस प्रदेशकै कुरा गर्ने हुँदाखेरि अब माछामा चाहिँ आकर्षण चाहिँ बढेको छ। यद्यपि माछा पालकहरूको गुनासाहरू पनि छन्। उनीहरूले के भन्छन् भने अब सरकारले चाहिँ अब हामीलाई चाहिँ माछा पालनमा चाहिँ उत्साहित गर्ने खालको कार्यक्रमहरू ल्याएको छैन, किनभने आवश्यक पर्ने सिँचाइको व्यवस्था, पानी चाहिन्छ नि त माछा गर्नलाई मुख्यतः, त्यसपछि दानाहरूको कुरा भए, त्यसपछि बजार व्यवस्थापनको कुरा भयो। त्यो नभइसकेपछि हामीले उत्पादन त गऱ्यौँ, तर जुन रूपमा हामीले त्यसबाट बेनिफिट पाउनुपर्ने हो त्यो त बिचौलियाले खायो या हामी चाहिँ मारमा, आर्थिक मारमा पनि पऱ्यौँ, जसले गर्दाखेरि जुन रूपमा हामीलाई लाभ हुनुपर्ने हो त्यसमा चाहिँ कमी आएको छ भन्ने आरोप छ। यसमा के भन्नुहुन्छ यहाँले?
हाम्रो तर्फबाट पनि प्रदेश सरकारको पक्षबाट चाहिँ हाम्रा किसानहरूलाई पनि हामीले उहाँहरूको माग अनुसारको सेवा सुविधा वास्तवमा उपलब्ध गराउन सकेका छैनौँ, किनकि हामीसँग पनि सीमित स्रोत साधन हुन्छ, सीमित बजेट हुन्छ, 8वटा जिल्ला हुन्छ र यसरी गर्दा चाहिँ अब अत्यन्तै कमै सङ्ख्यामा हाम्रा व्यवसायीहरू हाम्रा अनुदानको कार्यक्रमहरूबाट पनि लाभान्वित हुनुहुन्छ र यसको लागि पनि राज्य पक्षले पर्याप्त कृषिमा मत्स्य विकासको क्षेत्रमा अनुदानहरू दिनुपर्छ उहाँहरूलाई पनि। र त्यसै गरी एउटा यो उत्पादन र उत्पादक प्रवर्धनको लागि हो भने अर्कोतिर यसको बजारीकरणको सन्दर्भमा हामीले चाहिँ अब उत्पादन स्थलहरूमा माछाको सङ्कलन केन्द्रको स्थापना हुनुपर्यो, त्यहाँ चाहिँ आइस प्लान्ट हुनुपर्यो, आइस क्रसर मेसिन हुनुपर्यो र उहाँ चाहिँ जिउँदो माछालाई पनि त्यहाँ चाहिँ लामै अवधिसम्म स्टक गरेर राख्न सक्ने र त्यहाँबाट सङ्कलन गरिसके पछाडि हाम्रो जुन मापदण्ड अनुसार चाहिँ यो जिउँदो माछाको ढुवानी, त्यस पछाडि हाम्रो खाने माछाहरूको पनि बरफमा राखेर सुरक्षित तरिकाले, स्वस्थपूर्ण तरिकाले हामीले ढुवानीका प्रबन्धहरू र ढुवानीको लागि पनि हाम्रो चाहिँ त्यस्तै ढुवानीका साधनहरूमा पनि राज्यको पक्षबाट पनि सेवा सुविधा दिनु चाहिँ स्वाभाविक हो र व्यवसायीहरूको माग पनि जायज हो। र यसरी चाहिँ हामीले सुरक्षित तवरले गुणस्तरयुक्त माछाहरू चाहिँ हाम्रा जुन हाम्रा उपभोक्ताहरू केन्द्रित भएका हाम्रा ठुला ठुला सहर भए, हाम्रै सङ्घीय केन्द्रीय राजधानी भए लगायतका बजारहरूमा, त्यसै गरी हाम्रा मध्य पहाडी हिमाली क्षेत्रमा पनि माछा उपभोग गरून् भने उत्पादित माछाको चाहिँ सुकुटी बनाएर विभिन्न परिकारहरू छ त्यसलाई बनाएर हामी त्यहाँ पनि सर्वसुलभ तरिकाले पुर्याउन सकिन्छ। त यसको लागि पनि हाम्रो यो बजारीकरणको सन्दर्भमा पनि हामीले पर्याप्त सेवा सुविधाहरू उपलब्ध गराउन सक्नुपर्छ।
डाइरेक्टर साहब, तपाईँ अब यो मधेस प्रदेश अन्तर्गतको जिल्लाहरूमा जहाँ माछाहरू उत्पादन गरिरहेका छन् कृषकहरू, तपाईँ ठाउँ ठाउँमा पनि पुग्नु भएको छ। अब मधेस प्रदेशको हकमा कुरा गर्ने हुँदाखेरि अब कस्ता खालका र कुन कुन माछाहरू उपयोगी छन् र त्यसलाई चाहिँ अधिकतम लाभ लिनको लागि कृषकहरूले के गर्नुपर्ने हो र ती कृषकहरू जो माछा पालनमा संलग्न छन् तिनीहरूको लागि सरकारले के गरिदिँदाखेरि अब चाहिँ यो व्यवसाय चाहिँ फड्को मार्छ, आर्थिक रूपमा पनि सबल हुने गरिकन बेरोजगारी समस्याको समाधान गर्नका लागि यसले सहयोग गरून्?
मधेस प्रदेशमा भन्नुपर्दा चाहिँ यहाँ सबैभन्दा रुचाउने हाम्रो माछाहरूमा रोहु माछा नै धेरै रुचाउनुहुन्छ र यो कार्प जातका माछाहरू खास गरेर चाहिँ हाम्रो common carp, grass carp, silver carp, big head carp, रोहु, नैनी, भाकुर र अहिले टिलापियाहरू पनि र त्यसै गरी पङ्गास माछा पनि अहिले चाहिँ केही ठाउँमा व्यावसायिक उत्पादन पनि सुरु भएको छ। र मुख्य रूपमा यस प्रदेशमा चाहिँ यो उपभोग गर्ने यहाँका उपभोक्ताहरू र नेपालभरि पनि हाम्रा उपभोक्ताहरूले रुचाउने यिनै माछाहरू हुन्। बोरिङबाट पानी निकाल्नको लागि इलेक्ट्रिक मोटरहरू, समर्सिबल मोटरहरू सञ्चालन गर्नुपर्ने हुन्छ र यसमा चाहिँ यो कृषि मिटर उपलब्ध हुँदैन। त्यसैले यो एउटा ठुलो मागको रूपमा हाम्रो व्यवसायको रहेको छ। हामीलाई पनि कृषिका अन्य बाली वस्तु जस्तै मत्स्य विकासको लागि पोखरीमा हामीले पानीको चाहिँ व्यवस्थापनको लागि जुन हामीले विद्युत शक्तिको उपभोग गर्छौँ त्यसमा पनि हामीलाई पनि कृषि मिटर जुन छ त्यो प्राप्त होस् र हामीले पनि सिँचाइको सुविधा जो छ त्यो भएदेखि पनि एउटा ठुलो योगदान हुन्छ किसानहरूको लागि। र यसमा पनि हाम्रो निर्देशनालय, हाम्रो मन्त्रालय, सङ्घीय हाम्रो कृषि तथा पशुपन्छी मन्त्रालय पनि यस सन्दर्भमा चाहिँ यसमा लागि नै परेका छौँ र यसमा चाहिँ हामीले एउटा नीति बनाएर किसानलाई सहज रूपमा मत्स्य पालनको लागि, त्यसै गरी पशुपालनमा पनि कृषि मिटर को उपलब्धता छैन, अनुदान पनि दिनुपर्छ, सेवा प्रवाह पनि गर्नुपर्छ र उहाँहरूको क्षमता अभिवृद्धिको लागि चाहिँ हामीले विभिन्न किसिमका तालिमहरू, विभिन्न किसिमका स्थलगत अवलोकन भ्रमणहरू सञ्चालन गरेर हाम्रा व्यवसायीहरूलाई उहाँहरूको उत्पादन क्षमता बढाउन सकिन्छ भने उत्पादित माछालाई हामीले मुख्य ठुला ठुला बजारसँग जोडेर यसलाई चाहिँ उत्पादन क्षेत्रदेखि उपभोग क्षेत्रसम्ममा हामीले एउटा मूल्य खाद्य श्रृङ्खला स्थापित गर्न सक्यौँ भने यसले चाहिँ यो मत्स्य विकासको क्षेत्रमा ठुलो योगदान पुर्याउन सक्दछ।
दर्शकवृन्द, कार्यक्रम खेत खरियानबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। एनटिभी इटहरीका यीसहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। नमस्कार।